यो सबै जग्गा बिक्रीमा?
त्यो कारखानाभन्दा माथि,
कारखाना?
कारखानाभन्दा माथि त्यो खै प्लास्टिक उद्योग हो।
ए त्यो के कारखाना हो त्यो? प्लास्टिक उद्योगभन्दा माथि।
माथि।
कति रोपनी जग्गा हो यो?
यो तपाईँको लगभग 46 रुपियाँ, 56 रुपियाँ।
56 रोपनी जग्गा।
ल्यायो केबल कार झुन्डिएकै माथि जम्मै सर लाग्यो।
केबुल कार यहाँबाट देखिँदो रहेछ है, नजिकै रहेछ है।
ल यही जग्गामा छोड जानु जानिरहनु बराबर छ केबल कार।
ओहो, केबुल कारहरू आज शनिबार भएर होला धेरै रहेछ, लाइनै रहेछ है।
लाइनै
जग्गा चाहिँ यो पनि सबै होइन?
त्यो सबै गरा गरा यस्तै गरा छन् ती।
यो माथि गएको बाटोदेखि यता
यता देब्रे ऊ गुम्बा छ, गुम्बाभन्दा मुनि
बाटो, ए माथि गुम्बा छ, गुम्बाभन्दा मुनि।
मुनि
ए यो ठाउँको नाम चाहिँ के पऱ्यो? गोदामचौर।
गोदाम हो।
गोदामचौर भनेको यही हो,
यो चाहिँ डेन्टल हस्पिटल बनाएको
डेन्टल हस्पिटल भनेर बनाएको।
यति छोड्यो छोड्यो।
यत्तिकै बनाउँदा बनाउँदै छोड्या। ए
ऊ बाह्र सिमाना, त्यही सिमाना।
सिमाना उ यही उयो किलाहरू गाडेको होइन, पोलहरू, ऊ त्यो चाहिँ सिमाना।
केबल कार त सर्लङ्गै यहाँबाट त ल
उतापट्टिको सबै सरकारी जङ्गल भयो होइन।
सरकारी
ए गजबको ठाउँ रहेछ ल।
ठुल्ठुलो गरा राम्रो छ त।
हामी कहाँबाट आउनु पऱ्यो यहाँ आउँदाखेरि? हाइवेमा कहाँबाट अरे त्यो अघि आएको ठाउँ बाटो
अहिले चितलाङबाट आयो क्या त
भित्र फेरि छिर्ने चोक के, मेन रोडको के, हाइवेको, हाइवेमा के तल।
यो। उहाँ चाहिँ उसमा चितलाङ के अरे ऊ चन्द्रगिरी चोक भने त्यसलाई।
ए चन्द्रगिरी चोक भन्यो है त्यसलाई। चन्द्रगिरी केबुल कार जाने चोक भन्नुभयो होला त्यसलाई होइन, चन्द्रगिरी चोकै भन्यो।
चन्द्रगिरी चोकै हो।
ए त्यहाँबाट भित्र कति जति होला डिस्टेन्स यो?
त्यहाँबाट यहाँ 2 किलोमिटर।
2 किलोमिटर मात्रै हो है। राम्रो रहेछ त, बाटो पनि ठुलै रहेछ होइन।
ठुलो छ।
यहाँनिर यति यो जग्गामा आउने बाटो मात्रै अलिकति।
यो त आफूले बनाएर ल्याउने, यो जग्गाले ल्याउने हो नि त।
यो कति 20 फिट छ होइन, नक्सामा 20 फिट छ।
छ।
ए राम्रो रहेछ ल जग्गा। ए बोट रहेछ यो, के को हो यो? के को बोट हो यो?
यो खै के हो यो थाहा भएन।
आँपको जस्तो पनि छ हेर्दा त होइन।
आँप त होइन यो।
ल ठिकै छ, जेको भयो नि। जस्तो बोटदेखि यता यो बाटो भयो होइन, बाटोदेखि यताको जग्गा है। ल जग्गा चाहिँ राम्रै लाग्यो। ल कति अरे भाउ चाहिँ यसको? 9 भन्नुभयो आनाको, 9 लाख रुपियाँ फाइनल हो।
9 फाइनल हो।
ए
10 भन्छ नि बजारमा।
10 चलेको छ होइन। ए ल ठिक छ, जग्गा चाहिँ राम्रो रहेछ।
यो वान जग्गा जग्गा यो वान कति राम्रो छ त।
चन्द्रगिरी नगरपालिका होइन, वडा नम्बर कति पऱ्यो थाहा भएन।
चन्द्रगिरी नगरपालिका वडा नम्बर खै 3 भने जस्तो लाग्यो, 3 हो कि कति थाहा भएन,
ल ठिक छ, त्यो कागजमा हेरौँला नि त, पछि हेरौँला।
थाहा भएन। होइन कागजमा त पुरानै हुन्छ।
पुरानो हुन्छ, पुरानो भएपछि नयाँ थाहा भइहाल्छ नि। ऊ उता माथितिर नि बाटो रहेछ होइन।
माथि चितलाङ जाने बाटो छ, यही त हो नि अहिले भनेको के त, यही पनि जोडिन्छ नि उ त्यहाँ।
ए चितलाङ जाने बाटो त्यो। ए
ऊ मोटरसाइकल दौडी हेर्नु, हामी ऊ त्यहाँ पुगेर आउनु कहाँ छ ऊ हो के माथि चाहिँ गरौँ न।
ए ठिक छ ल, बाहिर बाटोसम्म अहिले बाइकमा जाउँला अहिले।
त्यही त के रहेछ त्यहाँ हेरौँ न।
ल एकचोटि यो जग्गालाई चाहिँ सर
यता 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 माथि खिच्नुपर्छ।
माथि
यसरी खिच्ने के
माथिसम्मै जाने र हामी
जाँदा हुन्छ,
पर्ला नि होला।
बाटोबाट जाँदा के
ल यो बाटोदेखि देब्रेको जग्गा सबै पऱ्यो होइन, यो पाखो देखिएको नि सबै पऱ्यो होइन, यो देखिएको पाखो जति सबै पऱ्यो।
देब्रे 56 रोपनी सबै
ए ल
9मा आनाको 9मा।
9मा फाइनल भाउ चाहिँ आनाको 9, ठिक छ ल।
अहिले चाहिँ हेऱ्यो भने सबभन्दा सस्तो जग्गा यही
हो सस्तो राम्रो पनि रहेछ, हाइटमा रहेछ टक्क, हरियाली चारैतिर, हरियाली चारैतिर, कहीँबाट केहीले नछेकिने होइन।
राम्रो नि छ। तर्पाएँ के तर्पाएँ। ठिकै छ।
अनि यो हरियाली पनि अब सधैँ रहने भयो।
अनि
यो चाहिँ यतापट्टिको वरिपरिको भ्यू,
यो लियो भने 85 रुपियाँ,
यतापट्टि 85 रुपियाँ छुट्टै पनि छ फेरि।
85 रुपियाँ यो अर्कै, यो राणाहरूको मोहित अल्छी,
ए ए के भाउ यो चाहिँ?
यो 15 लाख छैन,
यो चाहिँ किन नि 15 फेरि?
यतापट्टि 15 भन्यो
हुन त भन्न पाइयो, बिक्ने नबिक्ने आफ्नो ठाउँमा छ होइन।
भन्नु। बाटो हेर्नु कति राम्रो आउँछ,
हो
बाटो राम्रो छ।
पाटा पाटा रहेछ। अहिले यो बर्खाले गर्दा झाडी उम्रेछ होइन, खेती गर्न छोडेको छन्। जग्गा त यताको र यताको सेम त हो नि, यता खेती भइरहेछ, यसको रेखदेख भयो, स्याहार सुसार भयो होइन, यस्तो देखियो।
पाटो
यतापट्टि अब खेती भएको छैन, खेती नभएपछि यस्तो भयो। जग्गा त एउटै त हो नि।
यो मोइतर्फी छुट्टायो क्या
ल यहाँभन्दा माथि हामी जानु पर्दैन होला है?
परेन। जाने पनि ठिक छ, नजाने पनि हुन्छ। ऊ केबल कार त उठिरहेको छ।
होइन परेन। केबुल कार त उडेको छ, एकचोटि खिचौँ ल।
ल हेर्नु, अलि त खेल्नु यता
अन्त केबुल कार त किन हेर्नु पर्यो, भए पनि केबुल कार नजिक छ भन्ने कुरो जानकारी हुने भयो।
ल यहाँबाट
यहाँबाट भन्नु है त।
देखिन्छ भनेपछि त।
यहाँबाट केबुल कारहरू कुदेको मजाले देख्न सकिने रहेछ। अघि पनि खिचेको खिच्नु त।
यसो गाइदिएको
ठिक छ ल। यो घरै बनाउनु कति खर्च लाग्यो होला है? घर बनाएर बस्नेलाई त त्यो काम लाग्छ नि,
त्यो घरमा पनि केही नभए तपाईँ 4 करोड खर्च गरे।
फिनिसिङहरू गर्दाखेरि होइन, गरेर।
फिनिसिङमा त 2 करोड लाग्छ अझै।
ठिक छ
बिक्री हुन्छ यो, बिक्री हुने ठाउँ।
होइन, ठिक छ, भाउ पनि ठिकै हो। 9-10 लाख रुपियाँ भनेको चलेकै रेट त हो नि।
ठाउँमा चाहिँ यस्तो जग्गा त के यही 15 लाख भने, यही 15 भन्ने,
यसलाई डेभलप गर, ए अब यसलाई डेभलप गरेर यतापट्टिको चाहिँ 15 भनेको रहेछ है।
15 भन्ने छ नि, यो 85 रुपियाँ छ।
85 रुपियाँ पनि छ है। ए
ऊ फेरि अर्को ग्रुप आइसक्यो
ठिक छ। अब यो महँगोको अहिले कुरा गर्नु परेन, अहिले जुन आएको छ मिलाएर यसैलाई कुरा गरौँ न।
परेन।
अब 9-10मा आउँदा आउँदै 15 हालेर लिने कुरो भएन।
ए ग्रुप आएर यो जग्गा नबिकेसम्म हुन्छ।
हो
तलतिर तलतिर बस्ती आइहाल्यो, नयाँ नयाँ बस्ती आइसक्यो होइन। यो त अस्पताल बनाएको
ठिक छ ल। ल यताबाट चाहिँ हामी बाहिर निस्किने होइन त। यो के रेस्टुरेन्ट पनि छ है क्या?
यसमा तल
ए योभन्दा तल चाहिँ होइन होइन जग्गा?
तल नि हो भने कारखानाभन्दा माथि के माथि भन्ने तल योभन्दा ठुलो गह्रो छ त।
ए कारखानादेखि माथि ऊ त्यो देखिएको। त्यो कारखानाभन्दा माथि।
छ त त्यसमा चाहिँ नि पर्दैन
हो हुन्छ, पर्दैन होला ल।
होइन, गएर छर्लङ्ग हेर्ने उही कुरा।
होइन एरिया लोकेसन हेरिहाल्यो, थाहा भइहाल्यो होइन।
ऊ त टोइलेट बिलबाट खिच्नु न।
अनि जग्गा राम्रो छ होइन, भयो पर्दैन, जग्गा भइहाल्यो होइन।
ल जा जा म फर्क।
बाटो यताबाट भयो, यो बाटो चाहिँ 20 फिट, अहिले घाँस उठ्नु ल्यायो भएर सानो देखिएछ।
यहाँ तलबाट नि छ 8 फिटे बाटो
तलबाट 8 फिट बाटो छुट्टै छ।
छ।
ल भइहाल्यो नि त यति भएपछि।
यो ठिक छ त, ल जा।
ल यो चाहिँ वरिपरिको भ्यू। ठाउँको नाम चाहिँ गोदामचौर नगरपालिका चन्द्रागिरी, मेन हाइवेबाट 2 किलोमिटर माथि। जग्गाको विस्तृत विवरण चाहिँ अरू विस्तृत विवरणको लागि तल डेस्क्रिप्सनमा हेर्नुहोला।